नमस्कार, म रबि लामिछाने अन्यायमा परेको विरुद्धमा बोल्न आएको हो। रबि लामिछाने अन्यायमा परेका छन्। उनले नेपालमा कति राम्रो काम गरेका छन्। इन्डियामा कोठीमा बेचिएका चेलीहरू उद्धार गरेर लिएर आए। विदेशमा ती हामीले रवि सर हामीलाई कुन मेन पावरले फसायो, हामीले सुक्खा रोटी र नुन खाएको देखाएको थियो 2-4 दिन अगाडि। रवि लामिछानेले पहल गर्ने बित्तिकै यी हामीले भात खायौँ भनेर डेक्चीमा भात खाएको देखाएको थियो। कुनै नेताले त्यसो गरेर यी पीडित जनतालाई न्याय दिएको छ। हामीलाई केही भयो भने खुरुक्क फोन गऱ्यो भने यो कुन पार्टीको के हो नभनिकन निस्वार्थ भावनाले हामीले न्याय पाउँथ्यौँ। अब नेपालमा न्याय नै मरिसकेको महसुस भएको छ।
जस्तै शालिग्राम पुडासैनी, मृतक शालिग्राम पुडासैनी हुनुहुन्थ्यो, उहाँले चाहिँ रवि लामिछाने भ्रष्टाचारी हो पनि भनेर भन्नुभएको छ, यसमा चाहिँ के होला यो?
हत्यारा त्यो हुँ त
भ्रष्टाचारी भएदेखि रवि लामिछाने भ्रष्टाचारी भएदेखि हामी यसरी जनताहरू ओर्लिन्छ र ओर्लिँदैन नि।
अनि हामी त्यति लाटो छौँ
ऊ भ्रष्टाचारी होइन, उसको विरुद्ध चाहिँ यो षड्यन्त्र सबैलाई थाहा छ, हजुरलाई पनि थाहा छ।
होइन। हत्यारा पत्ता लगाउने इच्छा भएको भए, चाहना भएको भए त्यो होटल मालिकलाई, त्यहाँभित्रका कर्मचारीलाई त्यो जग्गा दलाली थिए अरे, होटलमा बस्दा इन्ट्री हुँदैन, तिनीहरूलाई खोज्न सकिँदैन। हत्यारा खोज्न खोजेका होइनन्, हत्यारालाई लुकाउनलाई रवि लामिछानेले सरलाई त्यहाँ राखेका।
शालिग्रामको चाहिँ इन्ट्री हुने अनि उसको चाहिँ इन्ट्री नहुने हुन्छ त।
भएदेखि षड्यन्त्रकारीलाई यहाँ
हामीलाई अहिले
पनि न्याय पाउनु
कारवाही हुनुपर्छ, कारवाही गर्नै पर्छ, सबै नेपाली मिलेर यो कारवाही गर्नै पर्छ।
चाडबाडको बेला त रवि लामिछानेलाई जेलमा राखेर हामीलाई तिज पनि आएको छैन, हामीलाई रमाइलो पनि भएको छैन।
हामीले
रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ। त्यो ग्रान्ड डिजाइनर गरेर उहाँ लगेर चितवनमा यहाँ पनि थिएनन्, बाहिर तारिकमा पनि त गर्न सकिन्थ्यो। ऊ भाग्नेवाला मान्छे हो, तारिकमा पनि त उ गर्न सकिन्छ नि। छानबिन मलाई निकालिदेऊ, म यो 5 मिनटमा हत्यारा पत्ता लगाइदिन्छु भनेको छ। हत्यारा पत्ता लगाउने भए त होटलको साउलाई समात्थ्यो नि।
जस्तै तपाईँ रवि लामिछानेको समर्थनको लागि आउनु भएको छ,
एकदमै म रवि लामिछानेको एकदमै समर्थक हो। उसले रवि लामिछानेको समर्थक होइन, उसले न्यायको पक्षमा बोल्ने।
यो जस्तै यो आन्दोलन पछाडि, जस्तै रवि लामिछानेको समर्थन उहाँ रिहा भइसके पछाडि यो आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको पनि भन्ने भएको छ, यस पछाडि चाहिँ के होला?
भ्रष्टाचार बाटो बनाएकाको बाटो खनेर उखालेर देखाइदिएछन्। भ्रष्टाचारीको त एकदम यति भ्रष्ट हुँदो रहेछ यो देशमा। रवि लामिछाने नआउँदाखेरि हामीलाई केही थाहा थिएन।
राम्रो काम गर्नेहरूलाई सबैलाई खुट्टा तानेका छन् सब।
अहिले यस्तो सोझा सादा जनताको न्यायको ढोका नै बन्द गरिदिए। अहिले ल हेर्नु, उहाँ धुली खेलबाट बिचरा त ढुङ्गा खानीमा काम गरेको हामीलाई खान दिएन भनेर पैदल यहाँ रवि लामिछानेको स्टुडियोमा फुटेको खुट्टा पनि देखाइदिएको थियो।
त्यसै जनता ओर्लेको होइन, यहाँ त्यसै ओर्लेका छैनौँ हामी।
तुरुन्तै उसले पैसा निकालिदिएर तिनीहरू गए। अहिले सरकारकोमा भइदिए ऊ चौकीमा जा, ऊ चौकीमा जा, उसको फोन आउँथ्यो के न के।
उसका पैसा खाऊ, उसका पैसा खाऊ, सरकारको निकायमा गएपछि हामीले पैसा नखुवाइकन कहीँ के न्याय पाउँछ?
गरिब त पैसा खुवाऊ अनि अन्याय त अन्यायमै परेको हुन्छ। ऊ त कुनै पार्टीको पनि होइन रवि लामिछाने, यो जनताको निष्पक्ष भावनाले उ गरेको।
होइन, हामी कुनै पार्टीबाट ऊ भएर आएका पनि होइनौँ।
रवि लामिछाने त हाम्रो यो देशको
जस्तै केही व्यक्तिहरूबाट यस्तो कुरो आएको छ, रवि लामिछानेलाई सडकबाटै प्रधानमन्त्रीको घोषणा गरिन्छ भन्ने सम्भव छ?
हो। हामी सबै जनता,
हाम्रो समर्थन छ, गर्नै पर्छ यो।
जनता त्यति लाटा छैनौँ।
उहाँ राजनीतिमा
हाम्रो
हामी जनता हो, हामीले थाहा पाउनुपर्छ,
आउनुहुन्छ भने हाम्रो पूर्ण समर्थन हुन्छ, हाम्रो समर्थन हुन्छ।
कुरा हो। रवि लामिछाने निर्दोष हो, उसले त्यस्तो
हामी थाहा पाउनुपर्छ, हामी
हामी उहाँको
कुरो गर्न सक्दैन।
जनता हो।
न्याय
राम्रो जसले गर्छ हामी
काहीँ पीडित परेकालाई उद्धार गर्न त्यो पीडितलाई देखेर कति भावुक हुन्छन्, त्यस्ता मान्छेले त्यस्तो गर्न सक्छ?
जनता अन्धो छैनन्, जनता अन्धो छैनन्, जनताले पूर्ण हेरिरहेको छ। राजनीति गर्ने मान्छेहरूलाई दबाब दिएर उहाँलाई कारवाही गर्नु पाउँदैन, पाउँदैन, न्याय चाहिँ हुनै पर्छ।
रवि लामिछानेलाई फसाउनलाई निर्दोष मान्छेलाई समेत हत्या गरे। यही हो।